नुवाकोट जिल्लाको रातामाटे भन्ने ठाउँमा चाहिँ हामी पुगेका छौँ।
ऊ अन्तदेखि आइरहनु भएको छ।
यहाँ हुनुहुन्छ
मनमाया, तपाईँहरूको प्यारी मनमाया।
राम्रोसँग भनिदिनुहोस् के हो।
अहिले भिडियो खिचिरहने चाहिँ दर्शने, तपाईँहरूको प्रिय पात्र।
अनि हामी चाहिँ को त?
हामी चाहिँ यस जोडी।
यस जोडी।
अझै रेग्मी एउटा यस जोडी।
हामी यतिखेर यो रातामाटे भन्ने ठाउँमा आएको छौँ। हाम्रो त्यहाँ प्रोग्राम एकछिन पछि छ, त्यही भएर एकछिन भने पनि
हाम्रो अरू कलाकार टोली त्यहाँ हुनुहुन्छ।
यताबाट आउँदै हुनुहुन्छ।
कलाकार टोली त्यहाँ हुनुहुन्छ। उहाँ खास कलाकार नबिना श्रेष्ठ। त्यस्तै उहाँ हुनुहुन्छ।
यो बढी चोर भनेर भनिसक्यो। बढी कतिमा चोरियो?
उहाँले चोरेको त्यति हो।
चोरका सन्तानहरू यस्तै हुने।
उहाँ विमलाजी।
नमस्ते।
त्यो ठर्की हुन्।
अनि उहाँ चाहिँ सुतेको सुतै गर्नुहुन्छ जति बेला पनि। नमस्कार गर्ने पुनम भण्डारी। अब यता हामी खोलातिर जाँदैछौँ।
अब हामी खोलामा इन्जोय गर्छौँ।
खोला, हामी खोलातिर जाँदैछौँ। हाम्रो यात्रा अब खोलातिर बढ्दैछ। मेरो अनुहार आएको छ कि छैन मलाई पनि थाहा छैन।
आज हामी चाहिँ आत्महत्या गर्न जाँदैछौँ सब साथीहरू।
के बोल्नु भएको? मारिदिन्छु।
यो के खोला भन्छ यसलाई? यसलाई के खोला भन्छ?
त्रिशुली खोला भनिन्छ।
त्रिशुली खोला।
त्रिशुली खोला भनिन्छ। पक्कै पनि मैले जानेसम्म त्यही हो, अब होइन रहेछ भने पछि सच्याउँला।
यो त्रिशुलीमा छौँ हामी अहिले यति बेला।
उता परतिर जाऊँ, उता, उता। दाइ, उतापट्टि जाउँ।
उतातिर जाउँ। पानी यहीँ पनि पानी छुन मिल्छ, अलिक गहिरो सकेर अलिक तल जाउँ हामी त्यसपछि।
उहाँ तल जाँदा ठिक हुन्छ।
अलिकति तलतिर।
हाम्रो यात्रा त एकदम हामी रमाइलो इन्जोयमा छौँ अहिले।
एकदम रमाइलो भइरहेको छ।
एकछिन पछाडि हाम्रो कार्यक्रम अब फेरि सुरु हुन्छ। आफ्नो अनुहार पनि देखाउँछु, पक्का
पछि पार्टीहरू आउनुहोस्।
उहाँहरू आउनुहोस्, लेडिज पार्टीहरू।
नहराउनुहोस् है, नहराउनुहोस्, नहराउनुहोस्। हराएपछि यहाँ फेरि आउँदैन भिडियो।
हेलो।
पटक्कै हराउनु हुँदैन। जाउँ। झरौँ, के बाटो अप्ठ्यारो भएको यहाँ? यहाँ बाटो अलिकति अप्ठ्यारो भएर यहाँ मान्छे साथीहरू उभिरहेका छन्। बाटो यहाँ हेर्नुहोस्, यस्तो छ, ढुङ्गामा हामी हिँड्दैछौँ। यसरी झर्दैछौँ बाटो, यत्तिकै यहाँ हुन छैन। झरौँ, म झर्दैछु अघि अघि, उहाँहरू पछि पछि आउँदै हुनुहुन्छ।
हामी यतातिर छौँ।
हामी आउँदैछौँ यो मसान घाटमा।
हामी ट्रेकिङ गइरहेको छौँ, ट्रेकिङ।
हामी यो मसान घाटमा आइपुगिसकेका छौँ।
त सुत्ने बहिनीलाई एकचोटि काउसो लगाइदिनु पाए हुन्थ्यो, कुदै कुदै गर्थ्यौँ कि चिला।
हाम्रो सुरेश दाइको भनाइअनुसार सुत्ने बहिनीलाई चाहिँ काउसो लगाइदिने भन्ने कुरा। काउसो भनेको के हो भन्दाखेरि यो चिलाउने।
काउसो कहाँनिर छ यताउति हामी खोजी गरौँ अब त्यसो भए।
ए खोला किनारमा छौँ अहिले चाहिँ, पुरै खोलामा आइपुगेका छौँ। यति बेला काउसो खोज्दै नि, रमाइलो गर्नु कहाँ काउसो खोज्दै, काउसो खोज्दै भनेको छन् कोही कोही।
आज अब यहाँ दृश्यमा देख्न सक्छौँ।
हामीले जालो नि भेट्यौँ।
के के देख्न सकिन्छ? म देखेको छु यहाँ, म देखिएको छु।
हामी देखिन्छौँ।
हजुर, अब पनि क्यामेराम्यान गर्दै हुनुहुन्छ आदरणीय सुश्री नबिना श्रेष्ठले।
घरबाट लाएर निस्किने, ठ्याक्कै यसबाट चाहिँ यसरी खोल्ने अनि त्यहाँबाट दर्शनी हो भनिहाल्ने त्यस्तो।
हो, अब अर्को नि खोल्दैछ नि त एकखेप।
अर्को के?
हजुर, हामी पनि अहिले यहाँ राम्रो न राम्रो खोलामा आएका छौँ।
एकचोटि अब हाम्रो फोटो खिच्ने कार्यक्रम छ, अब फोटो खिच्छौँ हामी।
एकपल्ट नमस्ते गरिदिउँ न त।
नमस्ते गरिसक्यौँ।
ल, ठिक छ।
एकैछिनमा हाम्रो प्रस्तुति सुरु हुँदैछ।
सकिहाल्यो। नाचौँ न, नाचौँ। मलाई नि हल्ला थियो नि।
हेलो, आउनु सबैजना, आउनु सबैजना। रमाइलो हुँदैछ, यो सुरुवात मात्रै हो, धेरै रमाइलो बाँकी नै छ।
हामी अहिले घ्याङफेदीबाट फर्किँदैछौँ, नुवाकोटको घ्याङफेदी। यो साह्रै रमाइलो ठाउँ रहेछ।
के उतापट्टि देखेर अनि घ्याङफेदीबाट यता देखाउँदा
त्यहाँ नाटक देखाएर फर्केको। यो यतापट्टि हेर्नुहोस्, यो नेपालको एकदम महत्त्वपूर्ण चिज, महत्त्वपूर्ण पहाड होइन। हेर्नुहोस् यति अग्लो छ।
दिदीहरू हिँड्दै हुनुहुन्छ।
अनि यहाँ बिचबिचमा झरनाहरू पनि छन्। हामी फर्किँदै गर्दा खिच्यौँ, अघि जाँदाखेरि हामीलाई हतार थियो।
अब फर्काम न,
अनि त्यसले गर्दाखेरि यहाँ हामीसँग अरू पनि कलाकार हुनुहुन्छ। यहाँ विमला दिदी हुनुहुन्छ। दिदी नमस्ते है।
सेल्फी फर्काम भन्छु।
यहाँ कलाकारको यो यात्रा अविस्मरणीय हुन्छ।
नमस्ते।
यो चाहिँ भोलिका दिनमा यो संसारभरिका नेपालीहरूले हेर्ने चान्सेस पनि छ दिदी।
एकदमै एकदमै।
त्यसले गर्दा केही भन्नु छ भने भनिहाल्नुहोस्।
अब के भन्नु, हामी यस्तो विकट ठाउँमा आएर हामीले यस्तो राम्रो प्रोग्राम देखायौँ कि आहो यस्तो मन आनन्द भएको छ। यहाँ जिन्दगीमा आइपुग्दा अहिलेसम्म कोही मान्छे आइपुगेको छैन, हामी आइपुग्यौँ।
ओ कतिपय हेलो नमस्ते।
पहिलोचोटि कलाकार हो। यता अनिता दिदी हुनुहुन्छ।
यति विकट, यस्तो राम्रो, यस्तो हरियाली, प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँमा आएको छौँ कि बिलिभै लागेको छैन हामी यस्तो ठाउँमा। तर प्रोग्राम पनि भनेको भन्दा सोचेको भन्दा पनि एकदम राम्रो भयो, त्यही भएर एकदम धेरै खुसी छौँ।
कल्पनै नगरी है, त्यही त रमाइलो भयो। हामी नुवाकोटको 10वटा गाउँपालिकामा गएर प्रोग्राम
नाटक देखाएर आज अन्तिम नाटक घ्याङफेदी भन्ने ठाउँमा देखाएर हामी रिटर्न
हामीले कहाँ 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 देखायौँ एकचोटि सर र भन्नु त दिदी, के के मिलाउने फोटो पनि यहाँ हालिदिन सक्छु। हामीसँग उतातिर भिडियो खिचेनौँ हामीले।
हामीले सबभन्दा पहिला चार घरे भन्ने ठाउँमा देखायौँ होइन, त्यसपछि सूर्यमती, त्यसपछि राजामाटे, रातमाटे, त्यसपछि दुई पिप्ले, दुई पिप्ले, अनि त्यसपछि चाहिँ सोच्नै पर्छ कि क्या हो।
नुवाकोटको चार घरे, हजुर हजुर, रातमाटे, हजुर, दुई पिप्ले, हजुर।
सबै त्यत्रो ठाउँ याद छैन।
अनि खर्क उता खर्क के खर्क, आरु खर्क, अनि
आरु खर्क, आरु खर्क। अनि त्यसपछि
अनि
के अरे पञ्चकन्या, पञ्चकन्या,
तिगाउँ, तिगाउँ,
तिगाउँ, अनि पञ्चकन्या,
तिगाउँ पञ्चकन्या।
पञ्चकन्या।
अनि
साह्रै रमाइलो अविस्मरणीय छ। अब म देखिनलाई खोजिरहेको छु यहाँनिर। म दर्शनी पनि छ यहाँनिर। दर्शनी हामी ड्रेसमै हिँड्ने हो, बिहानदेखि बेलुकासम्म ड्रेसको ड्रेस हिँड्ने हो।
यो ड्रेस यस्तो भइसक्यो हाम्रो, यो ड्रेस चाहिँ अब हामीले लगेर म्युजियममा राख्ने बेला भयो।
हेर्नुहोस् हामी ड्रेस चेन्ज गर्दै गर्दैनौँ
हामीले
ड्रेस चेन्ज
हाम्रो।
म्युजियममा राख्ने है यो ड्रेस। ल
ल ल।
अनि हाम्रो सुदीप भाइ र अजय भाइ पछाडि हुनुहुन्छ। अझै हाम्रो उहाँहरू खासको कलाकार हुनुहुन्छ। हामी यता मेरी बासैका कलाकार पऱ्यौँ। दिदी पनि मेरी बासैको आउँदै हुनुहुन्छ, एकदम उता आउँदै हुनुहुन्छ,
उपर आउँदै हुनुहुन्छ, खिचिदिनु उता देखाइदिनु
छैन, परै हुनुहुन्छ, देखिँदैन।
भर्खर आउँदै हुनुहुन्छ उतातिर। हामी यता हेर्नुहोस् बाटो कस्तो छ, बाटो देखाउनुहोस् त एकचोटि। बाटो हेर्नुहोस्, बाटो यस्तो छ।
बाटो।
अनि यहाँ हिँड्न चाहिँ अलिकति सहज छ। यो गाडी नगरेर हामी चाहिँ खास यहाँ यात्रामा छिरौँ, नभए हामी चाहिँ जहाँ जहाँ पनि गाडी लिएर गएको थियौँ, हाम्रो गाडी फस्यो।
3 घन्टा कि 2 घन्टा हिँड्यौँ भाइ, अहिले हामी हिँडेर प्रोग्राममा पुगेको।
हामी 2 घन्टा हिँडेर गयौँ, अब 2
2 घन्टा।
2 घन्टा हिँडेर गाडीमा पुग्छौँ हामी।
घन्टा हिँडेर फेरि गाडी भेट्छौँ। रमाइलो भयो, देशको यात्रा रमाइलो भयो। यता यस्तो पहाड छ। हाम्रो यात्रा अगाडि बढ्दैछ, हेर्नुहोस् पहाड त्यस्तो छ। यता भाइ बहिनीहरू हामीलाई सहयोग गर्ने भाइ बहिनीहरू उता आउँदैछन्। एकचोटि उता देखाइदिनुहोस् क्यामेरा। यता आउँदैछन् भाइ बहिनीहरू, सुदीप भाइ र अजय भाइ पनि आउँदैछन्।
ए पर आउँदै हुनुहुन्छ।
उहाँहरू एकदम थाक्नु भएको छ। उहाँहरू हामीलाई चाहिँ यत्रो गाइड गरेर लिएर हिँडेर चाहिँ यतिसम्म गर्नुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अघि ठुलो बाटो नाटक देखाउँदा।
सुदीप भाइ र अजय भाइ, हेलो हेलो, एकदम गजब छ यहाँ हिँड्ने, एकदम रमाइलो। यहाँ भिडियो मैले खिचिराखेको छु, त्यसले गर्दाखेरि एकदम केही भन्नु छ भने भन्नुहोस्।
दुईटा छ यहाँ, दुईटा गेटअप, एउटा ट्याप्स,
यो संसारभरिको नेपालीहरूले हेर्दैछन् यो भिडियो।
एउटा ट्याप्स,
हो, धन्यवाद।
हो हो,
एउटा ट्याप्स, एउटा तामाङ।
हाम्रो सुरेश भाइले खिच्दै हुनुहुन्छ video.
This is S Jodi.
हामी S Jodi, we are S Jodi. My name is Ajay Regmi.
Yes, we have done grand success our program
Sudeep Khatiwada.
हाम्रो program, yes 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 yes.
and एकदम राम्रो, आज एकदमै
यस्तो रमाइलो ठाउँ छ। यता अगाडि दिदीहरू हिँडिसक्नु भएको छ होइन।
रमाइलो ठाउँ छ।
अनि यो अब हाम्रो चाहिँ यो एसओडी क्रिएसनको फर्किँदैछौँ।
एसओडी क्रिएसनको नाटक सकेर हामी फर्किँदैछौँ।
अनि अब हामी जाने बित्तिकै चाहिँ खितकार.com कमेडी गाइज र अप्रिल फुलको सुटिङ गर्दैछौँ। त्यो पनि म यहाँ हेरेँ, खासखुस त सियो त्यो एकदम कन्फर्म हो, त्यही पनि मेरो 3टा प्रोग्राम पनि म जाने बित्तिकै सुटिङ गर्दैछु।
खासखुस पनि गर्दैछौँ नि। अनि।
यो कार्यक्रमले गर्दा 2-4 दिन ब्रेक भएको छ, तपाईँहरूले गाली नगर्नु होला। अब जाने बित्तिकै फेरि आइहाल्छ ठाउँको ठाउँ, चिन्ता गर्नु पर्दैन। ल हामी हाम्रो यात्रा एकछिन अगाडि बढिरहेको छ।